गाइज, हाम्रो चाहिँ भोलि धान रोप्नेवाला छ, त्यसको लागि चाहिँ पहिल्यै एक दिन अगाडि नै यो उखलेर रेडी पार्न लाग्छ होइन। अनि यता चाहिँ हाम्रो सबै हुनुहुन्छ धान उखल्नेहरू। गीत सुन्न मन लाग्यो नि भोलि। सो यो ठुटाहरू निकाल्नेवाला छौँ, हेरिदिनु होला। सो गाइज, आज चाहिँ हाम्रो होइन यो ठुटा सबै सकेको छ। अब भोलिबाट चाहिँ आलीसाली राखेर अब भोलि पर्सि अर्को पर्सितिर चाहिँ रोपाइ हुन्छ। सो गाइज होइन, यहाँ चाहिँ जति हेर्दा जति सजिलो लाग्छ नि त्यति नै अलि ठिकठिकै गाह्रो जस्तो लाग्छ होइन। किनभने यहाँ चाहिँ माथिबाट होइन पानी आएको रहेछ अनि भ्लेट भइरहेछ कि यस्तो यी। अनि यो ठुटाको धुलो सुलो एकसरमै झर्दैन। सो गाइज, यहाँको चाहिँ पुरै उखलिसकेको छ, हेर्नु होला, यो उखलिसक्यो। अब यहाँ चाहिँ मेरो मम्मीले, आमाले होइन, आमाले चाहिँ यता सानो सानो पार्दै माटो झार्दै। सो गाइज चाहिँ अहिले पानी परिरहेको छ होइन, यो हेर्न सक्नुहुन्छ, यो मोबाइलले चाहिँ देख्छ कि। गाइज, अब यहाँ चाहिँ भोलिबाट रोपाइ हुन्छ। आज चाहिँ यति भइसक्यो। आज चाहिँ बिउ निकालेर रेडी पार्छ होइन, अनि भोलि चाहिँ रोपाइ हुन्छ अङ्कलको। अनि यता चाहिँ आली राख्दै हुनुहुन्छ होइन, यति हेर्न सक्नुहुन्छ। हेलो गाइज, सो गाइज हाम्रो चाहिँ भोलि धान रोप्नेवाला छ, त्यसको लागि चाहिँ पहिल्यै एक दिन अगाडि नै यो उखलेर रेडी पार्न लाग्छ होइन। अनि यता चाहिँ हाम्रो सबै हुनुहुन्छ धान उखल्नेहरू, सबै हुनुहुन्छ मस्त धान उखल्दै हुनुहुन्छ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी उखल्ने हो। सो गाइज, यहाँ चाहिँ धेरै रमाइलो भइरहेछ होइन। अलि राख्ने क्रम पनि सकिसक्यो लगभग होइन, यही एउटा बाँकी छ। अब भोलि चाहिँ एउटा ढङ्ग राखिन्छ अनि चट्टसँगले हाम्रो चाहिँ यो काम सकिन्छ गाइज। अनि भोलि चाहिँ धेरै रमाइलो हुन्छ किनकि हिलो धेरै खेलिन्छ आजभन्दा नि। आज चाहिँ धेरै मान्छे हुनुहुन्न, अनि भोलि चाहिँ सबै धेरै अलि योभन्दा बढी मान्छे आउनुहुन्छ होइन, धेरै रमाइलो हुनेवाला छ। अनि तपाईँहरू आउन मन लागे चाहिँ होइन, ऊ त्यहाँ पुल छ होइन, ऊ यो पुल सम्झेर आउनु। हो, यही पुल चढेर आउन सक्नुहुन्छ होइन। यहाँसम्म आउँछ हाम्रो। सो तपाईँहरूलाई चाहिँ गीत सुन्न मन लाग्यो नि भोलि गीत गाउनेवाला छ होइन। असारे गीत सुन्नु भएको छ कि नै, हाम्रोतिरको कस्तो हुन्छ सुन्नु होला भोलि, भोलिको लागि पर्खिनु होला। यस्तो राम्रो गाउनुहुन्छ होइन, धेरै राम्री राम्रीहरू मान्छेहरू, धेरै राम्रो सबै गाउनुहुन्छ। पहिला चाहिँ गोरुले जोत्ने गर्थ्यो होइन, अहिले चाहिँ केले ट्र्याक्टरले जोत्छ होला होइन। गोरुले जोत्दा चाहिँ धेरै राम्रो हुन्थ्यो। हजुर। सो यहाँ चाहिँ सबैलाई काम गर्न आउँछ, गाउँमा बसेपछि चाहिँ सबैलाई आइहाल्छ होइन। नआउने भन्ने त सानो मान्छेलाई नै आइहाल्छ जसरी नि, किनकि गर्नै पर्छ। सो गरेपछि त सही हो, सही हो। सो यता हेर्न सक्नुहुन्छ, हाम्रो गाउँमा यस्तै हो। सो म चाहिँ यो बिचमै सेसी गर्नु लाग्यो। सो गाइज, कसरी धान उखाल्ने भन्दा नि यस्तो दुइटा गर्ने होइन। सो तपाईँहरूलाई थाहा छ होला। अनि यसरी एउटा एउटा निकाल्नुपर्छ होइन। अनि धेरै मुठा भएपछि चाहिँ एक ठाउँमा चप्पा बाँध्नुपर्छ। अनि भोलि यसैलाई एउटा एउटा गरेर टक्क टक्क राख्नुपर्छ। सो तपाईँहरूलाई थाहा छ होला, हाम्रोतिर चाहिँ यस्तै गर्छ। अनि चाहिँ ल ल। सो गाइज, स्वागत छ तपाईँहरू सबैलाई। सो आज चाहिँ म होइन यताको ठुटाहरू हेर्न सक्नुहुन्छ होइन, यो ठुटाहरू। सो यो ठुटाहरू निकाल्नेवाला छौँ, हेरिदिनु होला। सो यो ठुटाहरू भ्याएपछि चाहिँ म होइन सो यो भित्ता तास्नेवाला छु। अनि त्यसपछि चाहिँ हाम्रो नि रोपाइ सुरु हुनेवाला छ यति सकेपछि चाहिँ। अनि अहिले चाहिँ यति नै। सो पल्लो डाँडामा चाहिँ भोलि रोपाइको लागि धान उखेल्दै हुनुहुन्छ। अनि म चाहिँ हाम्रो नि यति सकेपछि चाहिँ रोपाइ हुन्छ कि। सो गाइज होइन, यहाँ चाहिँ जति हेर्दा जति सजिलो लाग्छ नि त्यति नै अलि ठिकठिकै गाह्रो जस्तो लाग्छ होइन। किनभने यहाँ चाहिँ माथिबाट होइन पानी आएको रहेछ अनि भ्लेट भइरहेछ कि यस्तो यी। अनि यो ठुटाको धुलो सुलो एकसरमै झर्दैन, तिन चारचोटि झार्नुपर्छ, जसले गर्दा चाहिँ अलि एकछिनमै सकिने काम डबल भइरहेछ होइन।
धेरै टाइम लागिरहेछ, त्यही पनि गरिरहेछ। सो अब चाहिँ यताको बाँकी छ अनि यता। सो गाइज होइन, यतापट्टि नि बाँकी छ। अब यतापट्टिको निकाल्न लाग्छु ठुटाहरू होइन। लेट्स, अब चाहिँ म निकाल्न गइरहेको छु। सो म चाहिँ यतापट्टिको ठुटाहरू निकाल्न गइरहेको छु। हेर्दिउँ अब के हुन्छ। पानी नि आइसक्यो होइन। सो यतापट्टि चाहिँ खेतालाहरूले काम सकाएर जानु भइसक्यो। अनि अहिले चाहिँ यस्तो भइरहेछ ढ्याम बबाल। सो गाइज, मैले चाहिँ यो एउटा पाटा सकिसकेको छ, हेर्नु होला, यी सक्यो। सो अब नेक्स्ट पाटा तल हुनेवाला छ होइन। नेक्स्ट पाटा तलतिर अब उखाल्न जाँदैछौँ। Let's go. So guys, अब चाहिँ म नेक्स्ट पाटा तल छ होइन, तल गयौँ, हेरिदिनु होला। म चाहिँ स्ट्यान्ड यहाँ राख्छु होइन, अनि त्यहाँबाट चाहिँ मस्त, अनि यता चाहिँ मस्त चलिरहेछ रोपाइ। सो गाइज, यहाँको चाहिँ पुरै उखालिसकेको छ, हेर्नु होला, यो उखालिसक्यो। अब यहाँ चाहिँ मेरो मम्मीले, आमाले होइन, आमाले चाहिँ यता सानो सानो पार्दै माटो झार्दै हुनुहुन्छ। यी आमा चाहिँ यसरी झार्दै हुनुहुन्छ, यस्तो जम्मा पारेर छैन, माटोहरू चट्ट झार्दै हुनुहुन्छ। सो गाइज, अहिले चाहिँ पानी परिसकेको छ, हेर्न सक्नुहुन्छ होइन, पानी परिसक्यो। अहिले चाहिँ अब काम रोकिन लाग्छ, त्यो सबै जानु भइसक्यो। सो गाइज, पानी परिसक्यो, अब चाहिँ हामी चाहिँ घर जान लाग्यो होइन। भिडियो गरौँ भन्ने अलि राम्रोसँग हुँदैन, त्यही भएर सिमसिमे पानी चाहिँ परिरहेछ है यहाँ मस्तले। अब हामी चाहिँ यतिकै घर जान लाग्यो। सो गाइज, चाहिँ अहिले पानी परिरहेछ होइन, यो हेर्न सक्नुहुन्छ। यो मोबाइलले चाहिँ देख्छ कि नै, तर पानी परिरहेछ, पानीमा नि काम गर्नु परिरहेछ होइन। सो हाम्रो आमा चाहिँ तल काम गर्दै हुनुहुन्छ, अनि हाम्रो खेत चाहिँ यता होइन। लगभग आज चाहिँ हाम्रो सकिसकेको छ। अब चाहिँ हाम्रो आली राखेर रोपाइ गर्न मात्र बाँकी छ है, हेर्न सक्नुहुन्छ। ओके, सो यो सबै सकिसक्यो। सो गाइज, आज चाहिँ हाम्रो होइन यो ठुटा सबै सकेको छ। अब भोलिबाट चाहिँ आली साली राखेर अब भोलि पर्सि अर्को पर्सितिर चाहिँ रोपाइ हुन्छ। सो गाइज होइन, पानीमा अनि नरोकेर होइन खतरा काम गरेर मैले चाहिँ यति चाहिँ गर्यो। अनि भाइहरूले चाहिँ आली आली सबै राखिसक्यो होइन। अनि भोलि चाहिँ रोपाइ छ होइन, धमाका बवाल हुनेवाला छ।
सबलाई भिजाइदिनेछु मैले होइन।
सो म चाहिँ हेर्नेवाला, म बवाल रेकर्ड गर्नेवाला छु। आशा छ तपाईँहरूले यो भिडियो हेरेर राम्रो लाग्यो होला। राम्रो लागेको भए लाइक, कमेन्ट अनि सेयर गर्नु, अनि च्यानलमा नयाँ हो भने सब्सक्राइब गर्नु। बाई बाई। अनि सो अहिले चाहिँ यस्तो भइराखेको। सो अहिले चाहिँ हाम्रो यता होइन गाउँतिर चाहिँ यस्तो मस्त भ्यू भइरहेछ कि, हेर्न चाहनुहुन्छ? Let's see. ओ बबाल भइरहेछ यार। अन्त जहिले आकाश माथि हुन्छ, माथि माथि त आमा।